गभर्नमेन्ट अफ इन्डियाको 1935को पार्सल्ली एक्सक्लुडेड एरिया र यो चाहिँ सिक्स सेड्युलको अन्तर्गत, फिफ्थ सेड्युलको अन्तर्गत चाहिँ नयाँ राज्यहरू गठन हुन्छ भनेर चाहिँ सायद मलाई लाग्छ, उत्तराखण्डदेखि लिएर हिमाचलदेखि लिएर यो डल्लै बेल्ट चाहिँ यही फिफ्थ सेड्युल एरिया भएकोले गर्दा सबै चाहिँ राज्य बनियो। तर हामी चाहिँ बनिएका छैनौँ। नबनिएको 1935ले पार्सल्ली एक्सक्लुडेड एरिया भनेको, राज्य नबनिएको एरिया चाहिँ हाम्रो मात्रै रह्यो। यो कुरा त अब सबैलाई जानकारी पनि छ। र त्यहाँदेखि आएर एब्जर्ब एरिया ल या एक्ट 1954 भनेर भन्थ्यौँ र हिजोअस्ति सायद 2018मा यो रिपिल भयो जस्तो लाग्यो। र रिपिल भइसकेपछि यो क्षेत्रको मालिक छ जस्तो लागेन, छैन होला अहिले। किनभने जब यो नै रिपिल भइसकेपछि मालिक नहुनु पर्ने। र अहिले हाम्रो विचारमा या मेरो आफ्नो विचारमा चाहिँ हामी बाबुआमा बिनाको भएर बसिरहेको जस्तो महसुस भयो, हाम्रो क्षेत्र पनि अनि हामी आफै पनि। र अहिले आएर यो रिपिल गरेर काहीँ न कतै अघिदेखि यहाँ डिस्कस भइरहेको थियो, उत्तर बङ्गाल राज्य बनाएर हामीलाई फेरि त्यहाँ मिसाउने त होइन, जबकि यही एक्टको माध्यमबाट मात्र राज्य बनिन्छ भन्दाखेरि चाहिँ अन्य आठवटामा सातवटा, अहिले आठवटा डिस्ट्रिक्टको त्यो प्रावधान छैन, यही मात्रै छ भन्ने कुरा पनि छ। र त्यसले गर्दा हामीलाई नै आधार बनाएर उत्तर बङ्गाल राज्य बनाउने हो कि भन्ने चिन्ता पनि त्यतिकै छ। र कहीँ कतै उत्तर बङ्गालमा हामीलाई फेरि हाल्यो अरे भनेदेखि ठुलो खोरबाट सानो खोरमा हालेको जस्तो मात्रै हुन्छ होला। एउटा ठुलो खोरमा थियौँ पिञ्जडाभित्र, फेरि ल्याएर सानो पिञ्जडाभित्र। र त्यसले गर्दा यो कानुनी तौरहरू जति छन्, यो कानुनी तौरहरूलाई अध्ययनशील व्यक्तित्वहरूको सहयोगले जहाँ जहाँ जे जे लेख्न पर्ने र बुझाउन पर्ने प्रतिनिधि टोलीहरू गएर गर्ने काम एक सेक्सनले गर्नुपर्छ होला। तर भारत देश स्वतन्त्र प्रजातन्त्र देश भएकोले गर्दा यहाँनिर सायद लेखापढीले मात्रै काम हुन्छ जस्तो पनि लागेको छैन। त्यसले गर्दा जनता सामु गएर यो कुरालाई सम्पूर्ण बुझाएर मान्छेलाई एकाग्र बनाएर हाम्रो इच्छा आकाङ्क्षा र हाम्रो जाति माटोको सुरक्षा कसरी गर्ने भन्ने कुरा पब्लिकमा गएर पब्लिकलाई एकलौटी बनाएर यतापट्टि कागजपत्र बनाउने, सर्टकटमा भन्नु हो भनेदेखि चाहिँ भारत स्वतन्त्रताको आन्दोलन दुई किसिमले नै भएको थियो। एकापट्टि सत्याग्रह आन्दोलन थियो, एकापट्टि सुभाष चन्द्र बोसको आन्दोलन पनि थियो। र त्यस्तो खालको स्ट्राटेजी गरेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ अवश्य पनि हामी सेपरेट स्टेट बनाउन सक्छौँ भन्ने लाग्छ। यदि सेपरेट स्टेट बनाउन सकेनौँ भने पनि अन्तमा गएर यो जति कानुनी कागजपत्रहरू छ र यसलाई आधार बनाएर हामी जसको थियौँ उसकै हुन सक्छौँ या सिक्किममै फेरि विलय हुन सक्छौँ। र दुईटामा कुनै न कुनैमा चाहिँ टुङ्गोमा पुग्नुपर्छ र यो समूहले चाहिँ अवश्य पनि टुङ्गोमा पुर्याउनु सक्छौँ होला भनेर आशा पनि साँध्छौँ। र विशेष गरेर म आफै त सुन्नु आएको, आफै सेकेन्डमा बोल्नु पर्यो। र त्यसले गर्दा अहिले यो विषयमा जो जो अध्ययनशील दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले जे बुझाउनुहुन्छ त्यो सुनेर हामी पनि सायद दुई तिन भाइ समूहबाट आएको छौँ, हामी पनि हाम्रो समूहलाई त्यो जानकारी दिनेछौँ। धन्यवाद।